ये बचपन का सावन, ये कागज का किस्ती, ये बारिश का पानी, यो भाग्यले मात्रै पाइने जीवन। त्यसैले असत भयो। अब त्यो बचपना आउँदै आउँदैन त कसरी सत भयो त? बाल्यपना गुम्रियो गुम्यो गुम्यो, न सम्पत्तिले पाइन्छ, न प्रतिष्ठाले पाइन्छ, न कसैसँग रिक्वेस्ट गरेर पाइन्छ। हेर्नुहोस् त, सानो बालक नटखटे हुन्छ, कति रमाउँछ, एउटा सानो चिजमा कति खुसी हुन्छ। ऊ कसैले भनेको मान्दैन, उसलाई कसैको सरोकार छैन, न मानदेखि न प्रतिष्ठादेखि, न उसलाई केही मतलब छैन। ऊ आफ्नै रङमा, आफ्नै ढङ्गमा, आफ्नै सङ्गमा मस्त भइरहेको हुन्छ। हो, त्यो दिन गुज्रिनु भनेको, फेरि वापस नआउनु भनेको यो शरीर असतै हो। हरेक दिन रात्रिकालमा शयन कक्षमा सुत्नुपर्छ, यो शरीर जड नै हो। अनि हामी भोग्दै गरेको जीवन दुःख नै हो। हामीले दुःख बदलिनु यानि दुःखलाई नै बटुल्नु रहेछ। यसैले सत्यचिद आनन्द पाउनु छ भने यो धरतीमा आउनु हुँदैन रहेछ। किनकि मैले चाहे भने सधैँ बाल्यपन हुन पाउने, मैले चाहे भने सधैँ जवानीपना हुन पाइने, त्यो अवस्था केवल परमात्माको धाममा। भले छिन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो वो बचपन का सावन, वो कागज का किस्ती, वो बारिश का पानी। बाल्यपना किन राम्रो हेर्नुहोस् त? बाल्यपना किन राम्रो? न उसलाई भोगको वास्ता, न उसलाई शोकको वास्ता, न उसलाई सम्बन्ध राख्नुपर्छ भन्ने जिम्मेवारीको बन्धन छ, न उसलाई मायाको बन्धन, न मोहको बन्धन। ऊ त केवल परमात्माको प्रेम रूपी वात्सल्यमा मस्त भएर बसेको हुन्छ। त्यसैले बचपनामा मलाई कसैले केही भन्ला कि भन्ने चिन्ता पनि हुँदैन। त्यो बचपनामा न मलाई कसैले केही देला कि भन्ने आश पनि छैन, नदेला कि भन्ने निराश पनि छैन, दुःख पनि छैन, सुख पनि छैन। सदा सर्वदा हर हमेसा मस्त भएर जिउँदछ त्यो बालपन। त्यसैले परमात्मा भन्नुहुन्छ त्यो गुम्नु नै जीवनमा हाम्रो जीवन असत हो। त्यसैले बाल्यपन पनि गुम्छ, युवापन पनि गुम्छ, एक दिन वृद्धपना पनि गुम्छ। सुबह का बचपन हंसते देखा, फिर देखा दोपहर जवान, रात बुढ़ापे ढलते देखा, साँझ बुढ़ापा ढलते देखा, रात हुई कहानी खतम। भनेको के हो भन्दा प्राप्तकालीन हेर्दा बाल्य अवस्था, मध्यकाल हेर्दा युवा अवस्था, साँझपन हेर्दा बुढा अवस्था, रात्रिकालीन हेर्दा जीवनै सखाप। हाम्रो अवस्था त्यस्तो हो कि होइन? बचपना जस्तो पनि आउँछ, बुद्धिजीवी जस्तो पनि हुन्छ, केही रहेनछ जिन्दगी भन्ने पनि आउँछ, अनि केही पनि त छैन भन्ने स्वीकार्नै पर्छ कहिले त भन्दा सुत्ने अवस्थामा। त्यसैले यहाँ अष्टवक्र गीतामा जनक राजालाई भन्नुहुन्छ, हे राजन, तपाईँ विदेही हुनुहुन्छ। कसरी विदेही हुनुभयो? देहरहित जीवन कसरी हुनुभयो? र राजा जनकले प्रश्न सोध्नुहुन्छ, हे अष्टावक्र ऋषि, भन्नुहोस् मनुष्य कसरी वैरागी बन्न सकिन्छ, परमात्मालाई कसरी पाउन सक्छन्? त राजा जनकलाई भन्नुहुन्छ, हे राजन अष्टावक्र, दुई प्रकारको मनुष्य हुनुहुन्छ। एउटा परमात्मालाई साकार रूप देख्ने, एउटा परमात्मालाई निराकार रूप देख्ने। कसैले भन्छन् परमात्मा शून्य हुनुहुन्छ, कसैले भन्छन् परमात्मा त सर्वव्यापी हुनुहुन्छ। अब यहाँ जनक राजालाई भन्दै हुनुहुन्छ अष्टावक्रले, परमात्मा न शून्य हो न साकार हो, न निराकार हो न मोह स्वरूप हो। कसैले भनिन्छ परमात्मा दृश्य हुनुहुन्छ, कसैले भन्नुहुन्छ परमात्मा अदृश्य हुनुहुन्छ, परमात्मा कसैले भन्नुहुन्छ बेनिमुन हुनुहुन्छ, कसैले भन्नुहुन्छ बेछवि हुनुहुन्छ, परमात्मा कसैले रूपवान भन्नुहुन्छ, कसैले रूपविहीन भन्नुहुन्छ। त परमात्मा कस्तो हुनुहुन्छ त? हेर्नुहोस् है।
यहाँ शङ्कराचार्य यानि यहाँ भन्नुहुन्छ, अष्टावक्र महाराज भन्नुहुन्छ, ऋषि भन्नुहुन्छ, यो शब्दले भ्याउँदैन रे परमात्माको वर्णन गर्नको लागि। हामीले देखेको परमात्माको स्वरूप त्यो त एउटा मात्रै बुँद हो रे परमात्माको। त्यो परमात्माको स्वरूप त यस्तो अदृश्य र यस्तो अलक्ष्य छ, यस्तो लेखनीमा आउँदैन। त्यसैले सन्तले एउटा दोहा बताउनु भएको छ, धरती सारा कागज करूं, लेखनी करूं बनराए, सब स्याहीको मसी करूं, धनी गुण लिखन नजाहे। सारा समुद्रलाई नै मसी बनाउनु रे, यो विश्व ब्रह्माण्डलाई धरती रूपी कागज बनाउनु रे, भयाभरको जङ्गलको रुखको एक एक तोर्कालाई कलम बनाउनु रे। अनि त्यो कलमले चोप्दै समुद्र रूपी स्याहीलाई समुद्र रूपी स्याहीमा चोप्दै धरती रूपी कागजमा लेख्नु रे। परमात्माको रूप यस्तो छ, उस्तो छ, सुन्दर छ, अद्वैत छ, अविनाशी छ, अखण्ड हुनुहुन्छ, निराकार हुनुहुन्छ, साकार हुनुहुन्छ, अद्वैत हुनुहुन्छ, द्वैत हुनुहुन्छ भनेर परमात्माको वर्णन गर्दा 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 जीवन बित्छ रे। तर पनि परमात्माको स्वरूपको वर्णन आउँदैन। भक्त सुन्दर साथी, यहाँ अष्टावक्र भन्दै हुनुहुन्छ, परमात्मा निराकार पनि होइन, साकार पनि होइन, बेनिमुन पनि होइन, बेछवि पनि हुन्न, परमात्मा शून्य पनि होइन। परमात्माको वर्णन हाम्रो आँखाले देखेर जिब्रोले वर्णन गरेर लेख्छु भन्दा पनि त्यो शब्दातीत हुन्छ, भावातीत हुनुहुन्छ, त्रिगुणारहित हुनुहुन्छ, परमात्मा अलक्षणीय हुनुहुन्छ, अविस्मरणीय हुन्छ र त्यो परमात्मा यस्तो स्वरूप हुनुहुन्छ, यस्तो स्वरूप हुनुहुन्छ, वर्णन गरेर कुनै शब्द नै छैन। हेरिबक्स्यो, कसरी वर्णन गर्ने? सारा संसारको समुद्रलाई मसी बनाउँछु भन्दा पनि पुग्दैन रे। सारा संसारको जङ्गललाई कलम बनाउँछु, त्यो तोड्कालाई काटेर जङ्गल बनाउँछु भन्दा पनि सम्भव छैन रे। सारा धरतीलाई कागज बनाउँछु भन्दा पनि पुग्दैन रे। त्यसैले एउटा शरीरमा करोडौँ मुख होस् रे, एउटा मुखमा करोडौँ जिब्रो होस् रे, एउटा शरीरमा करोडौँ शिर होस्, एउटा शिरमा करोडौँ मुख होस्, एउटा मुखमा करोडौँ जिब्रो होस्, तैपनि परमात्माको गुण गाउँछु भने पनि सकिँदैन रे। अनि हामीले गाउँदा पुग्ला त? हामीले वर्णन गर्दा सम्भव होला त? त्यसैले शास्त्रकारहरू भन्नुहुन्छ, जसले परमात्मालाई पाउँछ नि, जिन पायो तिन समायो, राख त जोर छिपाई। यस्तो मस्त हुन्छ सुन्दर साथी, परमात्मालाई पाउने व्यक्ति नि पल पल आनन्दमा डुब्छ। उसलाई शब्दले वर्णन गर्नु पर्दैन, उसलाई प्रभुको रूपको दर्शनको आवश्यकता छैन, उसलाई ठुला ठुला मठ मन्दिरको जरुरत छैन। ऊ जहाँ हुँ तहाँ नजिक, जतिखेर पनि ऊ सदा सर्वदा परमात्मै परमात्माको अनुभूति पाउँछ। अब के गर्ने पाउनको लागि त भन्दा प्रयास गर्नु पर्दो रहेछ। संसारको विकारलाई पहिला हटाउनु पर्दो रहेछ।